सोनादा रङ्बुल ट्याक्सी एसोसिएसनको तर्फबाट हाम्रो जति पनि गाडी चलाउने चालकहरू जो चाहिँ हाम्रो तलब तनखामा परिवारलाई निर्वाह गरिरहेको छ, ती जम्मै हाम्रा अहिले जुन चाहिँ प्रकारको यो 2019 यो कोभिडमा जुन प्रकारको नराम्रो भाइरसले गर्दाखेरि कामधन्दाहरू एकदमै मन्दा भएर गइरहेको छ र उनीहरूलाई कतिवटा असुविधालाई मध्यनजर राख्दै र सङ्गठनको तर्फबाट चाहिँ हामीले 24 परिवार हाम्रा गुरुजीहरू, हाम्रो ड्राइभरहरूलाई चाहिँ यो जुन चाहिँ सहयोग प्रदान गरेको हो हामीले हाम्रो सङ्गठनको तर्फबाट, सोनादा रङ्बुल ट्याक्सी अनर वेलफेयर एसोसिएसनको तर्फबाट।
हजुर, अनि
आइटमहरू चाहिँ तपाईँको चामल चाहिँ हामीले 25 किलो गरेर दिन्छौँ पर हेड एकजना गुरुजीलाई, ड्राइभरलाई, अनि 2 किलो तेल, 2 किलो नुन, 1 किलो रातो दाल, 1 किलो चाना, आधा किलो प्याज अनि दुई दुईवटा साबुन, यो हिसाबले चाहिँ हामीले वितरण गरिरहेका छौँ।
अनि भन्नु
हरूलाई चाहिँ हाम्रो माध्यम के भने हाम्रो कतिवटा मेम्बर्सहरू जति पनि रम्बू, सिडोस, मुन्टा बास गरेकाहरू छन्, उहाँहरूको जति पनि पुर्याउन सक्ने हिसाबले चाहिँ हामीले हाम्रै सङ्गठनको गाडी मार्फत हाम्रै गाडी मेम्बरहरूको तर्फबाट चाहिँ उहाँहरूलाई घरमा पुर्याइदिने व्यवस्था गरेका छौँ। अब भारत सरकारको अब जुन चाहिँ नीति छ, लकडाउन गर्नुपर्ने, सोसियल डिस्टेन्सिङ राख्नुपर्ने र गएर भोलिको दिनमा पनि यस्तो प्रकारको लकडाउन लामो बढेर गयो भने भविष्यमा अब कस्तो प्रकारको कार्य गर्नुपर्ने हो हाम्रो संस्थाबाट, सङ्गठनको लागि, हाम्रो ड्राइभर भाइहरूको लागि, त्यो चाहिँ हामी भोलिको दिनमा सोच्नेछौँ, विचार राख्नेछौँ।
र त्यसले गर्दाखेरि अहिलेको यस्तो खालको स्थितिमा चाहिँ आफू पनि बाँच्नुपर्छ, अरूलाई पनि बचाउने समय आएको छ यो महामारीमा है। र यो जुन चाहिँ हाम्रो सिन्डिकेटको तर्फबाट जति नै हाम्रो ड्राइभर चालक दाजुभाइहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो सङ्गठनको तर्फबाट, सङ्गठनको कोषबाट त्यो भाइहरूलाई हामीले आज यो टोपी चाहिँ यहाँनिर हाम्रो जसले चाहिँ एउटा भिडियो क्यामेरा खिच्नुहुँदैछ, उहाँको तर्फबाट, उहाँको दार्जिलिङ सेवा संस्थानबाट टोपी उहाँले ल्याइदिनु भएको थियो 3 बोरा। आधा तलब हामीले बच्चेङमा दियौँ र आधा चाहिँ अब भाइहरूको निम्ति हामी 12 जनाको लागि बाँड्दैछौँ। त्यो टोटल हामीले सङ्गठनको तर्फबाट 24 जनालाई हामीले बाँडेको छौँ। र यो टोपी चाहिँ उहाँहरूको उसबाट ल्याएको। र हाम्रो यो चामल चाहिँ 25 केजी गरेर चाहिँ अब हामीले यो सबै सङ्गठनको तर्फबाट चाहिँ, किनभनेदेखि यो लामो महामारीको उसमा अहिले जुन चाहिँ लकडाउन भइरहेको छ र त्यसले गर्दाखेरि भाइहरू विशेष अब चालक दाजुभाइहरू एउटा तनखाको भरमा, तलबको भरमा बस्ने हुनाले निकै लामो यो लकडाउन भएकोले गर्दाखेरि चाहिँ यो हाम्रो सिन्डिकेटको तर्फबाट चाहिँ भाइहरूलाई चाहिँ एउटा घरमा आफ्नो परिवारहरूलाई राम्रोसँगले एउटा रासिनहरू कमी नहोस् भनेर चाहिँ हामीले त्यो हेतुमा चाहिँ हामीले सङ्गठनको तर्फबाट चाहिँ आज हामीले यो रासिन वितरण गर्न लागिरहेका छौँ। र यहाँ हाम्रो ट्रेजरर श्री पेम्बा तामाङले नाम भन्छ र यहाँ भाइहरू एक एकजना आएर यहाँ हाम्रो प्रेसिडेन्ट साहबले दिन्छ र अब यो थापेर चाहिँ आफ्नो आफ्नो सर्कलमा थापिदिने ल।